यो रोटेपिङ र सुरु गर।
ल हस्, नमस्कार। म सरोज बस्नेत, भोजपुर टेम्केमोइङ गाउँपालिका प्रमुख। अहिले हामी यो टेम्केमोइङ गाउँपालिकाले आयोजना गरिएको सांस्कृतिक पर्यटन तथा कृषि मेला।
यो चाहिँ तपाईँको घरकै सबै उत्पादन है? के के हो भनिदिनु न, के खालको दाल हो यो चाहिँ? हेलो नमस्ते, म चाहिँ अहिले चखेवा आइपुगेको छु। यहाँ एउटा महोत्सव, सांस्कृतिक महोत्सव चलिरहेको छ र यहाँको दृश्य देखाउन म लागिरहेको छु। आज चाहिँ माघको 2 गते र यहाँ चाहिँ 2025 को चाहिँ एउटा यो वर्षको चाहिँ एउटा सांस्कृतिक अभियानको महोत्सव, पर्यटन महोत्सव लागिरहेको छ। जाउँ तलतिर कस्तो रहेछ यो रोटेपिङ। डिजिटल स्क्रिन रहेछ।
ल है, सुन्तला मिठो मिठो सुन्तला खानु मन भएको यता आउनुहोस्। दाजु धन्यवाद है।
अध्यक्षज्यूले यति भनिदिएकोमा चाहिँ म पनि एकदम।
खानु पर्यो, खानु पर्यो सबैले।
ल सुरु गर।
ल हस्, नमस्कार। म सरोज बस्नेत, भोजपुर टेम्केमोइङ गाउँपालिका प्रमुख। अहिले हामी यो टेम्केमोइङ गाउँपालिकाले आयोजना गरिएको सांस्कृतिक पर्यटन तथा कृषि मेला, जो हामी मुन्दुम पदमार्गलाई प्रवर्धन गर्नको निमित्त गरिएको यो आयोजना हो। र यसमा हामीले अघिल्लो फागुनमै हामी 7वटा स्थानीय तहहरू, मुन्दुम पदमार्गले छोएको स्थानीय तहहरू बिचमा समन्वय गरेर यसलाई वर्षभरि सन् 2025 चाहिँ भ्रमण वर्ष मनाउने भन्ने निर्णय गरेका थियौँ। त्यसै गरी मङ्सिर 5 गते फेरि संयुक्त मिटिङबाट हामी टेम्केमोइङलाई यो जिम्मेवारी भ्रमण वर्ष सन् 2025 को चाहिँ दिनुभएको थियो उद्घाटनको निमित्त। र आज हामी यो माघ 1 देखि 5 गतेसम्म, यो जनवरी फर्स्टमै गर्ने भनिएको थियो, यो अलिक चिसोको कारणले माघ 1 देखि 5 सम्म गरौँ भन्ने हिसाबले 1 देखि 5 हामीले गरिराखेका छौँ। र यसको उद्देश्य हामी पर्यटनसँग हामी स्थानीय कृषि उत्पादनहरू जोडेर हाम्रो ठाउँको हामी आम समुदायलाई, आम मानिसलाई चाहिँ एउटा जीवनस्तर उकास्नुपर्छ भन्ने चाहिँ हिसाबले यो पर्यटन प्रमोसन पनि हो, यो कृषि चाहिँ एउटा चाहिँ उत्पादनलाई प्रमोसन पनि हो र हामी चाहिँ कृषकहरूलाई चाहिँ उत्पादनमा जोड दिनुपर्छ भनेर यो महोत्सव गरेका छौँ। र यहाँ हामी कला संस्कृति होइन, विभिन्न भाषा, धर्म, क्षेत्र, वर्ग सम्पूर्णलाई एउटा चाहिँ संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्दै मुन्दुम पदमार्ग एउटा पर्यटकीय एउटा सहयोग चाहिँ गन्तव्यमा परेको यो चाहिँ नेपाल सरकारको सूचीमा परेको त्यसलाई प्रमोसन गरेर हाम्रो ठाउँलाई पर्यटनसँग कृषि जोडेर अनि यो संस्कार सभ्यतालाई पनि जोडेर चाहिँ यो हामी पर्यटनसँगै कृषि र हाम्रो संस्कार संस्कृतिलाई चाहिँ एक खालको यो चाहिँ उजागर गरेर हामी एउटा उद्यमी बन्ने, हाम्रो जीविकोपार्जनलाई सहज बनाउनको निमित्त यो प्रमोसनको लागि गरिएको कार्यक्रम हो। यसका निमित्त सम्पूर्णलाई हामीले आह्वान गरेका छौँ। हामी सम्पूर्ण स्थानीय तहहरूले निर्णय गरेर गरिएको, मुन्दुम पदमार्गले छोएको स्थानीय तहहरूले चाहिँ हामी निर्णय गरेर गरिएको र यो सन् 2025 भित्र अन्य विभिन्न स्थानीय तहहरूले यो मुन्दुम पदमार्गभित्र छोएको स्थानीय तहहरूले पनि विभिन्न कार्यक्रमहरू गराएर यो मुन्दुम पदमार्ग भ्रमण वर्ष चाहिँ मनाउने यसको उद्घाटन कार्यक्रममा छौँ टेम्केमैयुङ गाउँपालिका। हवस्, धन्यवाद।
Thank you. ल thank you हजुर तपाईँलाई।
नाम उहाँहरूको भयो, फेरि सबै उभो हुने भयो त।
अनि ठिक छ, सम्झेर दिनुभयो, thank you हजुरलाई।
लु लिउँ न।
छुट्टै टाइमको मयुकोले बनाउने।
होइन ठिक छ, तपाईँहरूले यहाँ आयोजना गर्नुभएको महोत्सव एक किसिमले हेर्न पाउँदा नि खुसी लागेको छ। यो चाहिँ हाम्रो अग्रज, हजुरको नाम के भन्नुभयो?
सरोज बस्ने।
सरेश बस्नेत।
टेम्के मयुङको गाउँपालिका अध्यक्ष।
ए ओहो, तपाईँले म खोजिरहेको थिएँ अस्तिदेखि, नम्बर पाउनु हजुर। यो चाहिँ तपाईँको घरकै सबै उत्पादन है?
हजुर।
के के हो भनिदिनु न,
दाल, यो सेतो दाल भन्छ, यो भातमास, यो बोडी, यो मस्याङ, यो डल्ले खोर्सानी, यो प्याजको बिउ, अनि यो सुन्तला, यो लाम्चे खोर्सानी, अदुवा।
के खालको दाल हो यो चाहिँ? सेतो दाल घरमै उत्पादन गर्नुभएको हो?
हजुर।
यो चाहिँ कहीँ यो
यो चाहिँ हाम्रो हत्तो गाडी।
हतुवागढीबाट कसरी दिनुभएको छ त्यो कहीँ?
यो अहिले 100-200 रुपियाँ।
100-200 रुपियाँ। ढाकी माछा चाहिँ कुन खोलाको हो यो चाहिँ? पिकुवा खोलाको माछा। यो तल खोला होइन? सिद्राहरू पनि ल्याउनु भएको छ है?
यो चाहिँ तराईको हो।
सबै तराईको।
सिद्रा आइटम चाहिँ तराईको।
ओहो, यो चाहिँ सबै यहाँ यही गाउँपालिका उत्पादन हो?
हजुर।
कहाँ यो कस्तो राम्रो रहेछ क्या, तपाईँको हातले बनाउनु भएको हो कि यो खरिद गर्नुभएको हो?
होइन, हाम्रो गाउँमा पठाएको त्यो यहाँ बाउ बच्चाहरूले बनाएको।
तपाईँको गाउँ चाहिँ कहाँ पो पर्यो? यो टेम्के मयुङ नै हो कि हतुवागढी?
होइन, मेरो हत्तो गाडी छ।
ल thank you है त।
ल हस्।
ओ यो नाङ्लोहरू चाहिँ कसको? खुङ्गी हजुरकै हो?
हजुर हजुर, यो पनि हत्तोगाडी नै हो। अहिले अब यो खासमा चाहिँ म धरानदेखि ल्याएको हो, तर हाम्रो हत्तोगाडीकै बसाइ उता गएर बस्छन्, अनि उतादेखि चाहिँ उताबाट गएर चाहिँ म पठाइदिएको।
ए हजुर, ल thank you. अहिले चाहिँ हामी चखेवाबाट घर फर्किने क्रममा छौँ। यहाँ चाहिँ होटलहरू बनिरहेछ, होमस्टेहरू हेर्न सक्नुहुन्छ। चखेवा हिजोभन्दा आज धेरै व्यवस्थित छ यहाँ बस्न, खान र सबै कुराको लागि। र चाहिँ नि यो तपाईँले गुगलमा देख्ने नमुना होटल एन्ड लज यो विशेष गरी यहाँ चखेवाको पुरानो होटल। र हामी चखेवादेखि टेम्केतर्फ जाने अथवा भोजपुर जिल्लाबाट सिमानाको अन्त्य गर्दै जोडिएको सिमाना खोटाङ जिल्लातिर जाँदैछौँ अहिले चाहिँ। र यो यहाँको सडक खण्ड, यो महोत्सव सांस्कृतिक महोत्सवको निम्ति चाहिँ खोटाङबाट आएका यहाँ आन्तरिक पर्यटकहरू भन्न यहाँदेखि अफ रोड चाहिँ टेम्के जानुपर्ने बाटो हो भने यहाँदेखि सिधा राइट गयो भने चाहिँ यो चाहिँ खोटाङ। अब हामी चाहिँ भोजपुर छोडेर खोटाङ जिल्लातर्फ लाग्यौँ, जाउँ है।
यहाँ फोटो खिचौँ न।
अहिले चाहिँ हामी साकेला गाउँपालिकाको यो क्षेत्र पर्छ, खोटाङ जिल्ला। र ट्याम्केलाई हामी देब्रोतर्फ हुँदै यो चाहिँ खोटाङ जाँदैछौँ। यो चाहिँ मुन्दुम ट्रेल यहाँबाट सुरु भएको यहाँलाई म जानकारी गराउँछु, अथवा तपाईँलाई मुन्दुम ट्रेलको विषयमा सम्पूर्ण विस्तृत जानकारी होला। यो डाँडा डाँडा हुँदै होइन जाउँ हामी, आज नबस्छौँ, टाइम छैन। यो डाँडा हुँदा हुँदै तपाईँको यो मुन्दुम ट्रेल सुरु भएको छ। विशेष विशेष किराँतीहरूको मुन्दुम अथवा दर्शन, जसले मानव समाज विकास भएका कुराहरू दर्शाउने एउटा ठेली अहिले मान्न सकिन्छ। त्यो मुन्दुमलाई मान्दै, मुन्दुमको अंशहरूलाई मानव समाजको विकासको रूपमा मान्दै बनाइएका यो मुन्दुम ट्रेलको एउटा अध्ययन पनि हो भन्न मिल्छ। रहेको छ। चखेवा टेम्के मयम गाउँपालिकाको यो एकदम पर्यटकीय क्षेत्र हो, जहाँ किराँत राईहरूको ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको मुन्दुम ट्रेलको सुरुवात यहाँबाट गरिएको छ। मुन्दुम ट्रेल 0 पोइन्ट टेम्के मयम गाउँपालिकाको चखेवादेखि सुरु हुँदै साल्पा सिलिङसम्मको यात्रासम्म मान्न सकिन्छ। यहाँ एकदमै चिसो मौसम हुनका कारणले पनि माघ 1 गतेदेखि 5 गतेसम्म सांस्कृतिक महोत्सव यहाँ चाहिँ लागिरहेको अवस्था छ। सम्पूर्ण मेरो भिडियो हेर्ने मित्रहरू, तपाईँसँग समय छ भने भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा पर्ने चखेवा भन्ज्याङ, जहाँ चाहिँ मुन्दुम ट्रेलको सुरुवात गरिएको थलोमा जान सक्नुहुनेछ। प्रत्येक वर्ष सांस्कृतिक तथा कृषि सम्बन्धित जोडिएको यो मुन्दुम ट्रेल सम्बन्धित यो महोत्सवमा तपाईँहरू चखेवा भन्ज्याङमा 2025 वर्षभरि मनाउन सक्नुहुनेछ। यो 2081 माघ 1 गतेदेखि माघ 5 गतेसम्म यो मेला लाग्नेछ। विभिन्न सांस्कृतिक कार्यक्रमको साथ माघ 5 गते समापन गरिने पनि जानकारी आयोजकको तर्फबाट प्राप्त भएको हुनाले यहाँहरूको समय छ भने एकचोटि चखेवा भन्ज्याङ पुग्न अनुरोध पनि गर्दछु। चखेवा भन्ज्याङमा विशेष गरी चाहिँ हामी यात्रा गर्ने मेरो प्यारो प्रताप राई र म सधैँ सम्झिरहने आजको यो पल र ड्रोन सटबाट म तपाईँलाई चखेवाको दृश्य देखाउँदैछु। अहिले भने यो भोजपुर जिल्लादेखि खोटाङ जिल्ला जाने तर्फको बाटोको यो ड्रोन एउटा भिडियो क्लिप यो हजुरहरूलाई। र यहाँबाट तपाईँ सडकबाट दाहिने साइड लाग्नुभयो भने चाहिँ खोटाङ जिल्लातर्फ जानुहुन्छ। यदि देब्रो साइड जानुभयो भने यहाँबाट तपाईँ ट्याम्केको टुप्पोमा पुग्न सक्नुहुन्छ। र यो 0 पोइन्टबाट तपाईँ दाहिनोपट्टि लाग्नुभयो भने मुन्दुम ट्रेलको एउटा पदयात्रा सुरु हुने गर्दछ।
दायाँ र बायाँ तिम्रै छ छाया, दायाँ र बायाँ तिम्रै छ छाया, जाउँ हिँड साथैमा मेरो गर्छु नि